दर्शकवृन्द, यहाँ यो कराईमा चाहिँ ढेँडो पाकिरहेको छ है। तपाईँहरूलाई यहाँनिर कराईमा पहिला नै पाकिसकेर पनि यहाँ राख्नु भएको छ। अनि तपाईँहरू देख्न सक्नुहुनेछ, अहिले घरि हामी सिलगडी गोर्खे हाटमा छौँ। अनि यहाँ अब हामी यहाँ ढेँडो यहाँ तपाईँहरूले पाकेर पनि यहाँ दिदीले है यहाँ राखिराख्न सक्नुभएको छ। र गोर्खे हाटमा तपाईँहरूले ढेँडो साथमा, ढेँडोको साथमा तपाईँहरूले कुखुरा, लोकल कुखुराको सुप है, किनेमाको अचार र त्यो किसिमको विभिन्न किसिमको परिकारहरू पाउने गर्छ है। र यहाँ तपाईँहरूलाई हामीले देखाइरहेका छौँ।
अनि यहाँनिर चाहिँ सरले यहाँ ढेँडो लिनुहुन्छ है। यो आज सरको चाहिँ यो कहिले लिनु भएको थियो कोदोको ढेँडोहरू?
यो कोदोको ढेँडो पहिला सानोमा खाएको है, आमाहरूले बनाएर दिनुहुन्थ्यो। तर सायद लगभग 30 वर्ष जस्तो भयो है, 25-20 वर्ष भयो नखाएको। आज चाहिँ यत्रो वर्ष बाद खाइँदैछ कोदोको ढेँडो।
हजुर, कस्तो रहेछ टेस्ट है? लिनुभयो है, टेस्ट चाहिँ कस्तो छ?
टेस्ट पहिला पनि हामीलाई सानोमा यो घरि त्यो क्यारक क्यारक हुन्छ क्या यो खाँदाखेरि। अहिले पनि हामीले चाहिँ त्यो माटो मलुवा मिसेको भन्थ्यौँ, अहिले पनि त्यस्तो नै छ। तर स्वाद राम्रै लाग्छ, किनभने यो एउटा कोदोको ढेँडो पौष्टिक आहार हो हाम्रो लागि है। र यो टाइम र समय समयमा हामीले खानु पनि पर्छ। र कोदोको ढेँडो सँगै यो तपाईँको यहाँनिर यो कुखुराको सुप पनि छ, यसमा चाहिँ यसरी डुबाउँदै खानुपर्ने हुन्छ है। अनि किनेमाको अचार छ।
चम्चीले नै खाइन्छ यो, हातले हुँदैन होला।
हातले खाएको राम्रो हो, तर अब यहाँ चाहिँ हात धुने व्यवस्था अलिकति ठिक नभएकोले गर्दाखेरि यो चम्चीले नै खाँदैछु। अचार छ, किनेमाको अचार पनि छ, यो तोरीको अचार पनि छ। र यसरी यो प्रकारले
अहिले चाहिँ हामीले यसको एक्ज्याक्ट लोकेसन भन्न सकेको छैनौँ, भनेको छैनौँ है। यो चाहिँ कहाँनिर हो सर, अलिकति बताइदिनु नि अब।
यो चाहिँ तपाईँको सिलगढी आउँदाखेरि तपाईँहरू जुन सेभोक रोड छ, सेभोक रोडमा जुन आनन्द लोक हस्पिटल छ, आनन्द लोक हस्पिटल तपाईँले कुनै पनि रिक्सा टोटोलाई आनन्द लोक हस्पिटलमा झार्दै भन्यो भने झारिदिइहाल्छ। त्यसको ठिक अपोजिटमा चाहिँ सिलगडी गोर्खे हाट तपाईँहरूले पाउन सक्नुहुन्छ। र सिलगडी गोर्खे हाटमा आएर चाहिँ कोदोको ढेँडो र यो लोकल कुखुराको सुप चाहिँ खान नभुल्नुहोस् है।
सिरुवाको कस्तो रहेछ स्वाद चाहिँ?
एकदम स्वाद पनि दामी छ, लोकल कुखुराको हो, स्वाद राम्रो हुन्छ। पौष्टिक आहार यो टाइम टाइममा समय समयमा हामीले खानुपर्छ। एकदमै मिठो छ, स्वादिष्ट छ, आफ्नोपन झल्किन्छ, गोर्खेपन झल्किन्छ, त्यही छ।